अन्तर्राष्ट्रिय चेन होटल सेराटनको शनिबार राजधानीको कान्तिपथ स्थित केशर महलमा औपचारिक रूपमा शिलान्यास गरिएको छ। झण्डै 4 वर्षको तयारीपछि होटल सेराटनको निर्माण कार्य औपचारिक रूपमै सुरु गरिएको हो। सेराटन होटलको शिलान्यास प्रधानमन्त्री सुशील कोइरालाले गरेका हुन्। चर्को घाममा झण्डै 20 मिनेट प्रधानमन्त्री कोइरालाले पुरोहितको विधि पुर्याएरै होटलको शिलान्यास गरेका थिए। एनआरएन दिवसको अवसर पारेर होटल शिलान्यास गरेको हो। शिलान्यास कार्यक्रममा बोल्दै प्रधानमन्त्री कोइरालाले शेष घलेले प्रबन्धन गरेको कम्पनीले नेपालमा ठूलो लगानी भित्राएर नेपालमा विकासको ढोका खोलेको उद्घोष गरे।
पोलिटिकल पार्टीहरू मात्रै होइन, हाम्रो वास्तवमा सोध्नुहुन्छ भने चुनाव अभियानमा सारा जो भोटरहरू थिए उनीहरूले पनि शान्ति, स्थायित्व र विकास भनेर भनेका थिए। विकासलाई प्राथमिकता दिएका थिए। जुन विकास आज 60 वर्षभन्दा अघिदेखि अवरुद्ध भएको थियो, त्यो विकासको बाटो खोलेको छ यसले। त्यो हाइड्रो पावर छ, हाइड्रो पावर।
प्रधानमन्त्री कोइरालाले निर्माण कार्यमा कुनै किसिमको बाधा अड्चन नहुने भन्दै निष्फिक्री भएर काम गर्न आग्रह समेत गरे। उनले नेपालमा लगानी आउने क्रम सुरु भएको भन्दै अब जलविद्युत, कृषि, पर्यटन लगायतका क्षेत्रमा लगानी गर्न सबैलाई अनुरोध समेत गरे। जनताले पनि शान्ति, स्थायित्व र विकास चाहेको भन्दै नेपालमा विकासको क्रम सुरु भएको प्रधानमन्त्री कोइरालाको दावी थियो।
संविधान र विकास नै प्राथमिकताको आधारमा जनताले राखेका थिए र त्यो आज शेष घलेजीले जुन लगानी, यत्रो लगानी गर्नुभएको छ, यसले समस्त अन्तर्राष्ट्रिय जगतमा नेपालको यो एउटा भर्जिन ल्यान्डमा लगानी गर्नुहुनेछ भन्ने मैले ठुलो विश्वास दिएको छु।
8 अर्ब लगानीमा बन्न लागेको सेराटनले निर्माणका क्रममा 50,000 र निर्माणपछि सञ्चालन अवधिमा 450 जना दक्ष जनशक्तिलाई रोजगारी मिल्ने एमआइटी ग्रुपका सीईओ शेष घलेले बताए।
नेपालमा राजनीतिक स्थिरता छैन, आर्थिक सामाजिक सुरक्षाको समस्या छ। यी सबैका बावजुद पनि मातृभूमिप्रतिको कर्तव्य सम्झेर एक गैर आवासीय नेपाली नागरिकका हैसियतले साहस गरेरै भए पनि ठूलो लगानीको परियोजना सुरु गरेको छु। होटल सञ्चालनका क्रममा करिब 450 जना दक्ष र अन्तर्राष्ट्रिय स्तरको जनशक्तिलाई रोजगारी दिइनेछ।
यसरी बन्न लागेको होटलको 100% लगानी विदेशी रहने बुझिएको छ। होटलको प्रबन्धन अस्ट्रेलियाको एमआइटी ग्रुपले गर्नेछ भने व्यवस्थापन तथा सञ्चालन कार्य सिङ्गापुरको स्टारवुड ग्रुपले गर्ने बताइएको छ। 14 रोपनी क्षेत्रफलमा बन्न लागेको होटल 17 तलाको हुनेछ, जसमा 2 तला पार्किङ, बेसमेन्ट, लबीसहित 13वटा तलामा गेस्ट रुम रहने बताइएको छ।
करिब 8 अरब रुपैयाँको प्रत्यक्ष वैदेशिक लगानीमा स्थापना हुन लागेको सेराटन काठमाडौँ होटल आगामी सन् 2018 को फेब्रुअरी महिनामा सञ्चालन थाल्ने योजना सहित निर्माण सुरु भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको यस 5 तारे लग्जरी होटलको सञ्चालनले नेपालमा स्तरीय पर्यटन भित्राउन मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ। 218 कोठा रहने यस होटलमा काठमाडौँमै सबैभन्दा ठुलो कन्फरेन्स हल सहित पर्याप्त पार्किङको सुविधा पनि रहनेछ।
होटलको डिजाइन र नक्सा पास भइसकेकाले निर्माण कार्य तत्कालै सुरु हुने कम्पनीको भनाइ छ। सन् 2017 को अन्त्यसम्ममा होटल निर्माण सम्पन्न हुने र 2018 को फेब्रुअरीबाट सेवा सुरु गर्ने तयारी रहेको छ। अहिले होटलको ग्राउन्ड लगायत बाहिरी भागको निर्माण कार्य भइरहेको र तत्कालै टेन्डरबाट निर्माण कार्य तीव्र बनाउने एमआइटी ग्रुपको भनाइ छ। 5 तारे लग्जरी होटल सेराटनमा 218वटा गेस्ट रुम तथा स्विट रुम रहनेछन्। होटलभित्र हेल्थ क्लब, स्पा, वातावरण अनुकूलको स्विमिङ पुल र फिटनेस सेन्टर सहितका सुविधा उपलब्ध हुने बताइएको छ। होटलभित्रै रिटेल सपिङ सुविधा तथा स्थानीय र अन्तर्राष्ट्रिय स्वादका खानाको आनन्द लिन सकिने बताइएको छ। यस्तै होटलमा विभिन्न समारोहका लागि करिब 1000 सिट क्षमताको सभाकक्ष रहने जनाइएको छ, जुन सभाकक्ष काठमाडौँमा हालसम्म उपलब्ध मध्ये सबैभन्दा ठूलो हुने कम्पनीको दावी छ।
यस्तै होटलमा अन्य दुईवटा साना कन्फरेन्स हल पनि हुने कम्पनीको भनाइ छ। आधुनिक पोस्ट टेन्सन कङ्क्रिट विधि मार्फत निर्माण गर्न लागि र यो विधि नेपालमै पहिलो पटक प्रयोग हुन लागेको पनि कम्पनीको दावी छ। सेराटन होटल मार्फत क्वालिटीयुक्त र उच्च स्तरका पर्यटक भित्राउने कम्पनीको दावी छ। सेराटन होटल विश्वका उत्कृष्ट होटल मध्येको एक ब्रान्ड हो। चेनयुक्त रहेको यो सेराटन ब्रान्डमा विश्वका करिब 70 मुलुकमा 400 होटल सञ्चालन भइरहेका छन्। नेपालमा सेराटन होटलको प्रबन्धन गरिरहेको एमआइटी ग्रुप गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घले र उनकी पत्नी जमुना गुरुङले प्रबन्धन गरेको कम्पनी हो, जुन कम्पनीले अस्ट्रेलियामा रियल इस्टेट तथा शिक्षा लगायतका क्षेत्रमा लगानी गरिरहेको छ। घले र उनकी पत्नी अस्ट्रेलियाका धनाढ्य मध्ये 151 नम्बरमा रहेका व्यक्ति हुन्। नेपालमा वर्षौंसम्म चलेको द्वन्द्व र राजनीतिक संक्रमणका कारण विदेशी लगानी भित्रन सकिरहेको छैन। कठिन परिस्थितिमा पनि नेपालमा यति ठूलो लगानी भित्रनु पक्कै पनि सराहनीय कार्य हो। साथै अरूलाई लगानी गर भन्ने तर आफूले चाहिँ नगर्ने परिपाटीले पनि नेपालमा लगानी भित्राउन सकिरहेको थिएन। तसर्थ यसरी अर्बौंको लगानी नेपालमा भित्रिएपछि अन्य विदेशी लगानीकर्तालाई पनि यसले हौसला प्रदान गरिरहेको छ। विदेशी लगानी भित्राएर स्वदेशमा उद्योग, कल कारखाना तथा जलविद्युत, कृषि, पर्यटन जस्ता क्षेत्रमा लगानी भित्राउन सके मात्र मुलुकको समृद्धि सम्भव छ। त्यसैले स्वदेशी उद्यमी एनआरएनहरूले आफ्नो मुलुकमा लगानी गर्दै विदेशी लगानीलाई आकर्षित गर्नु नै अहिलेको आवश्यकता हो। एबीसी रिपोर्टर विष्णु पोखरेल र दिल्ली पाण्डे, काठमाडौँ।